के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। नमस्कार, म विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल लिएर तपाई सामु उपस्थित भएको छु। यो वर्ष मुख्य ग्रहहरूको अवस्था हेरौँ हामी। विशेष गरी लामो समयसम्म यो वर्षभरि नै एउटा पोजिसनमा रहने ग्रह, एउटा राशिमा रहने ग्रहहरूको अवस्थालाई विशेष गरी वार्षिक राशिफलमा ख्याल गरिन्छ भने अन्य जुन मासिक रूपमा पनि ग्रहहरू परिवर्तन हुन्छन् त्यसलाई पनि ख्याल गरिन्छ। यो वर्ष मुख्य ग्रहहरू हेर्दा राहु मिथुन राशिमा रहनेछन् भने केतु धनु राशिमा रहनेछन्। त्यस्तै गरी शनि पनि धनु राशिमा रहनेछन् भने बृहस्पति कार्तिक 19 गतेसम्म वृश्चिक राशिमा र त्यसपछि यो वर्षभरि नै धनु राशि अथवा आफ्नै घरमा बृहस्पतिले गोचर गर्नेछन्। सम्पूर्ण यो ग्रह गोचरको अवस्थाहरू एनालाइज गरी यो वार्षिक राशिफल तयार गरिएको छ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु तृतीय भावमा, शनि र केतु भाग्यस्थानमा अनि बृहस्पति कार्तिक 19 गतेसम्म आठौँ भावमा र त्यसपछि भाग्यस्थान अथवा नवम भावमा बृहस्पतिले गोचर गर्नेछन्। यो वर्ष तपाईको साहस तथा पराक्रम उच्च रहनेछ। आफ्नो कार्यमा जिम्मेवारी बोध हुनेछ। तपाईले बनाएका योजनाहरू पुरा हुनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विशेष गरी कृषि तथा पशुजन्य सामग्रीको व्यापार व्यवसायबाट यो वर्ष बढी लाभ हुने देखिन्छ। आर्थिक अवस्थामा उतार चढावहरू देखिए पनि समग्रमा यो वर्ष सफल रहनेछ। यो वर्ष सामाजिक कार्यमा तपाईको मन जाने देखिन्छ भने उच्च पदस्थ व्यक्ति एवं संस्थाबाट सम्मान प्राप्त हुने योग छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो जीवन साथीसँगको घनिष्ठता थप मजबुत हुने वर्ष रहनेछ। साझेदारीमा कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। विद्यार्थी वर्गका लागि पनि यो वर्ष हेर्दा मिश्रित रहने देखिन्छ। सफलताका लागि यहाँले सही योजनाका साथ निरन्तर परिश्रम गर्नु आवश्यक देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा हेर्ने हो भने असार, असोज, माघ र फागुन महिना बढी शुभ रहेका छन्। तपाईका लागि यो वर्ष शुभ अङ्क 9, 18 र 27, शुभ दिशा पूर्व र शुभ रङ रातो रहेका छन्। यो वर्ष यहाँको ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु अथवा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि अथवा कुनै यात्रामा निस्किनु अगाडि यहाँले श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। पछि पालो रहेको छ वृष राशिको। वृष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु धन स्थानमा, बृहस्पति सप्तम स्थानमा, शनि र केतु अष्टम भावमा गोचर गर्नेछन्। यो वर्ष विशेष गरी आर्थिक अवस्थामा बढी उतार चढाव आउन सक्ने देखिन्छ। धनस्थानमा राहुको प्रभावले गर्दा लगानी फस्न सक्ने देखिन्छ, जसले गर्दा यहाँले कुनै पनि क्षेत्रमा लगानी गर्नु अघि महत्त्वपूर्ण अध्ययन अनुसन्धान गर्नु आवश्यक छ, अन्यथा लगानी फस्न सक्ने देखिन्छ। व्यापार व्यवसायबाट उचित लाभ भने हुनेछ। परिवारमा मेलमिलाप र एकता यहाँ कायम नै रहने देखिन्छ। नोकरी गर्नेहरूका लागि यो वर्ष नयाँ कुरा सिक्न पाइने अवसर जुट्नेछ। विभिन्न तालिम तथा प्रशिक्षणका अवसरहरू जुट्नेछन्। प्रेम सम्बन्ध यो वर्ष सुमधुर रहनेछ भने आफ्नो प्रेमीसँग समय समयमा विभिन्न स्थानमा रमाइला पलहरू बिताउने अवसर जुट्नेछ। विद्यार्थीका लागि हेर्दा यो वर्ष पढाइ लेखाइमा महत्त्वपूर्ण सुधार हुने देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा हेर्ने हो भने साउन, कार्तिक, फागुन, चैत महिना तपाईका लागि बढी शुभ रहेका छन्। यो वर्ष वृष राशिलाई अढाइया शनिको प्रभाव पनि रहने हुनाले जन्मकुण्डलीमा यदि यहाँको शनि कमजोर छ भने अथवा अशुभ छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। विरोधीहरूले तपाईलाई काममा बाधा पार्न सक्नेछन्। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्ने, हनुमान चालिसाको पाठ लगायत अन्य शनिको शान्ति गर्नु आवश्यक छ। र यो वर्ष तपाईका लागि शुभ अङ्क 6, 15 र 24 रहनेछन्। शुभ अङ्क र समुद्र रङ हुनेछ भने शुभ दिशा दक्षिण रहनेछ। यसपछि पालो रहेको छ मिथुन राशिको। मिथुन राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु शिरमा, बृहस्पति छैटौँ भावमा र शनि र केतु सप्तम भावमा रहनेछन्। यो वर्ष बौद्धिक एवं सृजनात्मक कार्यमा सक्रियता बढ्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको खुसी र सफलतामा तपाईँ आनन्दित हुन पाउनुहुनेछ। देश विदेशको यात्रा हुने योग छ। नोकरी गर्नेहरूका लागि सकारात्मक वर्ष रहनेछ। कार्यस्थलमा वातावरण प्राप्त हुनेछ। शिरमा राहुको प्रभाव रहने हुनाले आफूले गरेका राम्रा काममा पनि अरूबाट आलोचना अथवा अपजस खेप्नुपर्ने हुन सक्नेछ। त्यसैगरी सप्तम भावमा शनि र केतु गोचर रहने हुनाले जीवनसाथीसँग शारीरिक एवं भावनात्मक दूरी बढ्न सक्ने देखिन्छ। जीवनसाथीको स्वास्थ्य समस्या देखिन सक्ने देखिन्छ। अध्ययन अध्यापन कार्य भने सफल रहनेछ। विद्यार्थीले सोचे अनुरूप नै प्रगति गर्ने योग छ। प्रेम जीवन सकारात्मक रहनेछ। तपाईको सुख दुःखमा प्रेमीको साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष तुलनात्मक रूपमा वैशाख, जेठ, असोज र पुस महिना बढी शुभ रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क 5, 24 र 23 हुन् भने शुभ रङ हरियो र शुभ रङ सुन्तला र शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। अब पालो रहेको छ कर्कट राशिको। कर्कट राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु व्यय स्थानमा, बृहस्पति पञ्चम भावमा, शनि र केतु छैठौँ भावमा गोचर गर्नेछन्। समग्रमा हेर्दा यो वर्ष कर्कट राशिका लागि शुभ रहेको छ। यो वर्ष आर्थिक अवस्था सबल रहने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। नोकरी गर्नेहरूका लागि भने केही बाधा व्यवधानहरू एवं चुनौतीहरू देखिन सक्नेछन्। आफ्नो कर्तव्य जिम्मेवारी बोधका साथ पुरा गर्नु उत्तम हुनेछ। प्रेम तथा पारिवारिक जीवन भने सकारात्मक रहनेछ। अप्ठ्यारो परिस्थितिमा साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। पञ्चम भावमा बृहस्पतिको प्रभाव रहने हुनाले बौद्धिक क्षमता भने सबल रहनेछ। परिश्रम अनुसार नै उच्च अङ्क प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। यो वर्ष प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। सामान्य मतभेदहरू देखिए पनि ठूलो समस्या भने देखिने छैन। वर्षको मध्य भागतिर भोग विलासमा बढी धन खर्च हुने सक्नेछ। सचेत रहनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट लाभ हुने देखिन्छ अथवा सफल रहनेछ। यो वर्ष तुलनात्मक रूपमा वैशाख, जेठ, असोज र पुस महिना बढी शुभ रहेका छन्। तपाईका लागि यो वर्ष शुभ अङ्क 2, शुभ रङ सेतो र गुलाबी र शुभ दिशा उत्तर र पूर्व रहेका छन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि अथवा यात्रामा निस्किनु अघि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसपछि पालो रहेको छ सिंह राशिको। सिंह राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पति चतुर्थ भावमा, शनि र केतु पञ्चम भावमा, राहु लाभ स्थानमा गोचर गर्नेछन्। समग्रमा हेर्दा सिंह राशिका लागि यो वर्ष मिश्रित रहनेछ। यो वर्ष आर्थिक अवस्था सबल रहनेछ। व्यापारी वर्गका लागि पनि शुभ समय रहनेछ। नयाँ क्षेत्रमा नयाँ मानिसहरूसँग परिचित हुने एवं नयाँ क्षेत्रबाट अर्डर आउने देखिन्छ व्यापारका लागि। त्यस्तै गरेर अचानक लाभ प्राप्त हुने अवस्था देखिन्छ। चतुर्थ भावमा बृहस्पति गोचर रहने हुनाले कार्तिक मध्य भागसम्म जग्गा जमिन एवं सवारी साधन जोड्ने योग रहेको छ। कृषि क्षेत्रका साथै वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट पनि लाभ हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि पनि पदोन्नति हुने एवं सेवा सुविधा बढ्ने योग छ। कार्यस्थलमा जिम्मेवारी थप हुनेछ। उच्च पदस्थ व्यक्तिबाट प्रशंसा र पुरस्कार प्राप्त हुनेछ। पञ्चम भावमा शनि र केतु प्रभाव रहने हुनाले यो वर्ष विद्यार्थीको पढाइमा भने समस्या देखिन सक्नेछ। सचेत भएर निरन्तर अध्ययन गर्नु आवश्यक छ। तथा पारिवारिक जीवन मिश्रित रहनेछ। त्यसैगरी यो वर्ष बालबच्चाको स्वास्थ्यमा समस्या देखिने हुनाले सञ्चित धन खर्च हुनेछ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। आध्यात्मिक कार्यमा सरिक हुने एवं धार्मिक भ्रमणमा जाने योग छ। यो वर्ष तुलनात्मक रूपमा जेठ, असार, कार्तिक र माघ महिना बढी लाभदायक रहेका छन्। तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ रातो र पहेँलो रहेका छन् भने यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई जल चढाउनु अथवा भगवान सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। त्यसपछि पालो रहेको छ कन्या राशिको। कन्या राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पति साहस तथा पराक्रम स्थानमा, शनि र केतु चतुर्थ भावमा र राहु कर्मस्थानमा गोचर गर्नेछन्। समग्रमा हेर्दा कन्या राशिका लागि यो वर्ष मिश्रित रहनेछ। आफ्ना दाजुभाइ एवं साथीभाइबाट अप्ठ्यारो परिस्थितिमा साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। विशेष गरी आयात निर्यातसँग सम्बन्धित कारोबारबाट प्रशस्त धन आर्जन हुनेछ। समग्रमा आर्थिक अवस्था सबल रहनेछ। बौद्धिक व्यक्तिहरूसँगको घनिष्ठता बढ्नेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। नोकरी गर्नेहरूका लागि पदोन्नति हुने वर्ष रहनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। परिवारका सदस्यसँग बेला बेला छोटा एवं रमाइलो यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। राजनीतिक क्षेत्रमा पनि तपाईँको उचाइ बढ्नेछ। आफ्नो जीवन साथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष पढाइ कमजोर हुनाले विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। कन्या राशिलाई यो वर्ष अढाइया शनिको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा अशुभ शनि हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने एवं सञ्चित धनको नाश हुन सक्ने देखिन्छ। त्यसैगरी मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्ने, हनुमान चालिसाको पाठ लगायत अन्य शान्ति कर्म गर्नु उत्तम हुनेछ। यो वर्ष तुलनात्मक रूपमा असार, साउन, मङ्सिर र फागुन महिना बढी शुभ रहेका छन्। तपाईँका लागि यो वर्ष शुभ अङ्क 5, शुभ बार बुधबार, शुभ रङ हरियो र सुन्तला हुन् भने यो वर्ष ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि, यात्रामा निस्किनु अघि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। तुला राशि। तुला राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पति धनस्थानमा, केतु र शनि तृतीय भावमा र राहु भाग्यस्थानमा गोचर गर्नेछन्। समग्रमा हेर्दा तुला राशिका लागि यो वर्ष राम्रो रहेको देखिन्छ। यो वर्ष प्रशस्त धन सम्पत्ति आर्जन हुने एवं बचत पनि हुने योग छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। अघिल्लो वर्षदेखि अपुरा रहेका काम तथा आयोजना समेत यो वर्ष पुरा हुनेछन्। कर्मचारी वर्गका लागि भने यो वर्ष कामको बोझ थपिने वर्ष रहेको छ। सामाजिक एवं धार्मिक कार्यमा समय र सम्पत्ति लगानी हुनेछ। मनमा जोस र जाँगर उत्साह बलियो हुनेछ। विपरीत लिङ्ग साथीको महत्त्वपूर्ण साथ र सहयोगले यहाँलाई चुनौतीहरूको सामना गर्न सजिलो हुनेछ। नयाँ वस्त्र एवं नयाँ गर गहना जोड्ने योग देखिन्छ। परिवारमा बेला बेला सामान्य समस्याहरू देखिए पनि ठुलो समस्या देखिने छैन। मातापिताको स्वास्थ्यमा केही समस्या देखिन सक्नेछ। त्यसैगरी जीवनसाथीसँग पनि सामान्य मनमुटावहरू बढ्न सक्ने देखिन्छ। सचेत रहनु आवश्यक छ र विद्यार्थी वर्गका लागि यो वर्ष सुनौलो रहेको छ। तपाईँको परिश्रमको उच्च कदर हुनेछ। यो वर्ष प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। यो वर्ष तुलनात्मक रूपमा साउन, भदौ, पुस र चैत महिना बढी शुभ रहेका छन्। तपाईँका लागि शुभ अङ्क 6, सेतो र हरियो रहनेछ भने शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु एवं हनुमानको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष मुख्य ग्रहहरू बृहस्पतिको प्रभाव शिरमा पर्नेछ। शनि र केतुको प्रभाव धनस्थानमा, राहुको प्रभाव अष्टम भावमा पर्नेछ। समग्रमा हेर्दा वृश्चिक राशिका लागि यो वर्ष शुभ रहनेछ। कार्तिक 19 गतेसम्म बृहस्पतिको प्रभाव चाहिँ शिरमा पर्ने हुनाले सामाजिक कार्यको मूल्याङ्कनबाट इज्जत र प्रतिष्ठा बढ्ने एवं पुरस्कार प्राप्त हुने समय रहनेछ। यो वर्ष तपाईँको सञ्चार सिप थप मजबुत हुनेछ। तपाईँको बोलीको प्रभावले गर्दा उच्च प्रतिष्ठित व्यक्तिले तपाईँको सल्लाह र सुझाव मान्नुहुनेछ। धनस्थानमा शनि र केतुको कारणले बढी उतार चढावहरू एवं आर्थिक नकारात्मक रहन सक्नेछ। अरूलाई परेको बेलामा सहयोग गर्न नसक्दा साथीभाइ एवं इष्टमित्र तपाईँबाट टाढिन सक्नेछन्। व्यापार व्यवसाय हेर्दा विशेष गरी कृषि तथा पशुजन्य वस्तु तथा सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ।
सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीको पढाइका लागि पनि उत्तम वर्ष रहनेछ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। यो वर्ष वृश्चिक राशिलाई अन्त्य शनि साढे सातीको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिलाई झुटा आरोपहरू लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायत शान्ति कर्म गर्नु उत्तम हुनेछ। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङ रातो हुनेछ भने शुभ दिशा उत्तर हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि नवदुर्गा देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसपछि पालो रहेको छ धनु राशिको। धनु राशिका लागि यो वर्ष मुख्य ग्रहहरू शनि र केतु शिरमा, बृहस्पति बाह्रौं भावमा र राहु सप्तम भावमा गोचर गर्नेछन्। समग्रमा हेर्दा धनु राशिका लागि यो वर्ष मिश्रित रहनेछ। पेसागत सवालमा यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढुवा समेत हुने योग छ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। लगानी अनुसार प्रतिफल प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन् भने सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवन साथीसँगको विश्वासको सङ्कट देखिन सक्नेछ। त्यसकारणले आफ्नो मान्छेलाई विश्वास दिलाउनु अथवा विश्वास गर्नु आवश्यक पनि छ। परिवारका सदस्यको स्वास्थ्य बिग्रिनाले सञ्चित धन खर्च हुन सक्नेछ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। आपसी समझदारी कायम गर्न इमान्दार प्रयास आवश्यक छ। यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई राम्रो चुनौती दिन तपाईँले सक्नुहुनेछ। यो वर्ष धनुराशिलाई मध्य शनि साढे सातीको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने एवं सञ्चित धनको नाश हुने, मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको अशुभ फलबाट बच्न शनि स्तोत्र पाठ, हनुमान चालिसा पाठ लगायत अन्य शान्ति गर्नु उत्तम हुनेछ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, 12, 21 हुनेछ भने शुभ रङ सुन्तला र दिशा पूर्व हुनेछ। मकर राशि। मकर राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु छैटौँ भावमा, बृहस्पति लाभ स्थानमा, शनि र केतु बाह्रौँ भावमा रहनेछन्। समग्रमा हेर्दा मकर राशिका लागि यो वर्ष मिश्रित रहनेछ। यो वर्ष प्रशासनिक क्षेत्रका कामहरू बन्नेछन्। बृहस्पतिको लाभ स्थानमा गोचर रहने हुनाले असल कार्यबाट धन आर्जन हुनेछ। त्यसैगरी यो वर्ष सन्तानबाट समेत आर्थिक सहयोग प्राप्त हुने योग छ। शत्रुहरू पराजित हुनेछन्। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आफ्नो व्यापार व्यवसाय विस्तार हुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता थप मजबुत हुने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। शनि र केतुको गोचर व्यय भावमा रहने हुनाले नसोचेको काममा धन खर्च गर्नुपर्ने हुन सक्छ। अन्य क्षेत्रमा पनि अनावश्यक खर्च नियन्त्रण गर्नु चुनौती हुने देखिन्छ। विद्यार्थीको पढाइ कमजोर हुन सक्ने देखिन्छ। त्यसकारणले यहाँले राम्रो ध्यान दिनु अथवा ध्यान दिएर पढ्नु आवश्यक छ। तपाईँका लागि शुभ अङ्क 1, 10 र 19 हुनेछ भने शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि एकादशीको व्रत लिनु वा भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु पञ्चम भावमा, बृहस्पति कर्मस्थानमा, शनि र केतु लाभस्थानमा गोचर गर्नेछन्। समग्रमा हेर्दा कुम्भ राशिका लागि यो वर्ष सफल रहनेछ। कर्मस्थानमा बृहस्पतिको बलियो प्रभाव रहने हुनाले नोकरीमा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक परीक्षामा अन्य प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। अधुरा रहेका कार्यहरू पुरा हुनेछन्। बौद्धिक एवं सृजनात्मक क्षमता बढ्नेछ। स्वास्थ्य अवस्था पनि यो वर्ष सबल रहनेछ। आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। आर्थिक कारोबार सकारात्मक रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। नसोचेको क्षेत्रबाट आम्दानी प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा भने समस्या देखिन सक्नेछ। पढाइ बाहेकका गतिविधिमा मन जाने हुनाले पढाइको तनाव बढ्न सक्नेछ। सही योजनाका साथ जिम्मेवार भएर पढाइमा ध्यान दिनु आवश्यक छ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। आफ्ना सन्तानका कारण समस्याहरू देखिन सक्नेछन्। यो वर्ष प्रेम सम्बन्धमा पनि समस्या देखिने एवं सम्बन्ध टुट्न सक्नेछ। सचेत रहनु आवश्यक छ। यो वर्ष तपाईँका लागि शुभ अङ्क 4, 13 र 22 हुन् भने शुभ रङ निलो रहनेछ। शुभ दिशा पश्चिम हो भने यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु अथवा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि अथवा यात्रामा निस्किनु अघि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसपछि पालो लिएको छ मीन राशिको। मीन राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, बृहस्पति भाग्यस्थानमा, शनि र केतु दशम भावमा गोचर गर्नेछन्।
समग्रमा हेर्दा मीन राशिका लागि यो वर्ष शुभ रहेको छ। कार्तिक 19 गतेसम्म बृहस्पतिको भाग्यस्थानमा गोचर गर्ने हुनाले आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। घरमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईलाई सफलता मिल्नेछ। कार्तिकको मध्य भागदेखि यो वर्षभरि बृहस्पति गोचर दशम भावमा रहने हुनाले नोकरीमा प्रवेशका लागि यो वर्ष ग्रहले साथ दिनेछ। तपाईँ कार्यरत हुनुहुन्छ भने पनि बढुवा हुने एवं सेवा सुविधा बढ्ने देखिन्छ। पारिवारिक सम्बन्ध भने यो वर्ष मिश्रित रहनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग आर्थिक मामलामा विवाद पर्न सक्नेछ। सचेत एवं संयम रहनु आवश्यक छ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। उच्च शिक्षाका लागि विदेश जाने योग छ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। बेला बेला सामान्य विवादहरू देखा पर्न सक्नेछन्। स्वास्थ्य अवस्था हेर्दा यो वर्ष आँखा तथा पेट सम्बन्धी समस्याले सताउन सक्नेछ। आफ्नो आहार विहारमा ध्यान दिनुहोला। यो वर्ष तुलनात्मक रूपमा जेठ, भदौ, पुस र माघ महिना बढी उपलब्धिमूलक रहेका देखिन्छन्। तपाईँका लागि शुभ अङ्क 3, 12 र 21, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अघि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। मैले यो वार्षिक राशिफल विक्रम सम्वत 2076 सालको प्रस्तुत गरेँ। अब हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। त्यसै गरी अन्य महानुभावहरूलाई पनि जानकारीका लागि सेयर गर्न म हार्दिक अनुरोध गर्छु। ग्रहले विभिन्न अवस्थाहरू मान्छेको जीवनमा सिर्जना गर्छ, जसले गर्दा यदि यहाँको सोच सकारात्मक भएमा त्यो अप्ठ्यारो परिस्थितिमा पनि जुझ्न सकिन्छ, त्यसबाट पनि फाइदा लिन सकिन्छ भने राम्रो परिस्थितिमा यहाँको परिश्रम राम्रो भएमा भाग्य र परिश्रम दुइटैको मेल भएपछि यहाँले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरको यो वर्ष शुभ रहोस्। धन्यवाद, नमस्कार।